वचन अनुसार जिउनको लागि सिकाउनलाई परमेश्वरले मलाई अधिकार दिनुभएको छ। जागा रहो, प्रार्थना गर्नुहोस्, तपाईँले प्रभुको इच्छा बुझ्नुहुन्छ। परमेश्वर यस्तो कन्जुस व्यक्ति हुनुहुन्न, परमेश्वर हाम्रो परमेश्वर कि आफ्नो छोराछोरीले आफ्नो मण्डलीले उहाँको इच्छा बुझोस् र थाहा पाओस्, यसले थाहा नपाओस् परमेश्वर चाहनुहुन्न। सबै परमेश्वरको छोराछोरीले उहाँको इच्छा बुझेर उहाँको इच्छा चाहिँ जिएको परमेश्वर चाहनुहुन्छ। र आज तपाईँ हामी अचेत अवस्था छौँ, कसैको अधीनमा छ हामी, परमेश्वरको अधीनमा होइन, अरू कुनै कुराको अधीनमा छ। हामी कसैको अधीनमा छौँ अहिले। तर म यो घोषणा गर्छु, हामी आफैलाई प्रभुको अधीनमा हामी राख्छौँ। आमेन। अनि तिमीहरूको शत्रु दियाबलस, हाम्रो शत्रुको शैतान, कसलाई भेटाउँ र खाइहालौँ भनी गर्जने सिंह चाहिँ खोजी हिँड्छ। मैले अघि नै भने, खोजी खोजी हिँड्छ, खोजी खोजी हिँड्छ। फलाना बहिनी कहाँ कहाँ दौडिरहेको छ, हे कसको पछि दौडिरहेको छ, फलाना भाइ कसको पछि दौडिरहेको छ, फलानाले के के गर्छ, शैतान खोजी हिँडिरहेको छ। कहाँ चाहिँ मौका पाउँछ म त्यहाँ घुस्नलाई, पस्नलाई, त्यहाँबाट पसेर म दायाँ बायाँ गरिदिउँ भनेर ऊ चाहिँ सोचिरहेको छ, खोजिरहेको छ। अनि आज याकूब 4:7 पढ्न चाहन्छु, यो अन्तिम पद हो। याकूब 4:7 यसकारण आफूलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर, त्यो तिमीहरूबाट भाग्नेछ। आमेन। तपाईँले बुझ्नुभयो शैतान कहाँबाट उत्पत्ति भयो, परमेश्वरले मानव जातिले के को लागि सृष्टि गर्नुभयो। अनि हालेलुया। अनि अर्को कुरा, शैतानको चरित्र के हो, शैतानको काम, शैतान के गर्ने, के काम गर्छ, अनि शैतानले ईसाईहरूमाथि कसरी आक्रमण गर्छ, अनि शैतानले कसरी प्रतिकार गर्ने भन्ने बारेमा हामी सिकौँ भनेदेखि आजको निष्कर्ष के हो भनेदेखि सबैभन्दा पहिला तपाईँले अघि पढेको आजको मेन तपाईँले रहनु पर्ने, अर्को पालि कसैले सोध्नुभयो भने अब तपाईँले पहिलो पत्रुस 5:8 तपाईँ कण्ठ गर्नुभयो भने अर्को पालि कसैले सोध्नुभयो भने तपाईँले भन्न सक्नुहुन्छ। सचेत र जागा रहो, सचेत र जागा रहो। अनि याकूब 4:7, यसकारण आफूलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर, त्यो तिमीहरूबाट के हुन्छ? भाग्नेछ। अनि निष्कर्ष, पवित्र आत्माको अगुवाईमा प्रार्थना र उपवास सहित वचनको तरवार लिएर यीशुको नाउँमा खडा भएर दुष्टको विरोध गर्नुहोस्, त्यो तपाईँबाट भाग्नेछ। आमेन। यो चाहिँ आजको निष्कर्ष हो। भनेदेखिलाई अब मैले प्रश्न गर्नु पर्ने तपाईँलाई, अघि गए हामी कुन क्षेत्रमा चुकेका छौँ, कुन क्षेत्रमा हामीले शैतानलाई मौका दिएका छौँ, कुन क्षेत्रमा हामीले शैतानलाई मौका दिइरहेका छौँ? एकछिन आँखा बन्द गरौँ हामी। कुन क्षेत्रमा हामीले शैतानलाई मौका दिइरहेका छौँ? 2014 भरि के मैले परमेश्वरलाई प्रसन्न पार्ने जीवन जियौँ के त? हालेलुया, हालेलुया। यदि तपाईँको हृदय आज परिवर्तन गर्नको लागि प्रभुले दिनुहुन्छ भनेदेखि, तपाईँको आफ्नो जीवनलाई परमेश्वरको अधीनमा दिनुहुन्छ भनेदेखि तपाईँको निम्ति परमेश्वर छुटकारा दिनुहुन्छ। तपाईँले नदिनु भएसम्म परमेश्वरले केही गर्न सक्नुहुन्न। हेर, म ढोकामा उभिएर ढकढकाउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यसभित्र पस्नेछु। प्रभुको आवाजलाई सुनेर तपाईँको हृदय खोलिदिनुहुन्छ भनेदेखि तपाईँलाई प्रभुले उहाँको अधीनमा राख्नुहुनेछ। सचेत जीवन जिउँछौँ त्यहाँ हामी, प्रार्थनाको जीवन जिउँछौँ हामी, विजयको जीवन जिउँछौँ, शैतानलाई विरोध गर्ने जीवन जिउँछौँ, शैतानमाथि विजय पाएको जीवन जिउँछौँ। अनि परमेश्वरले आफ्नो योजना, आफ्नो उद्देश्य, आफ्नो इच्छा, आफ्नो काम कुवेत मण्डलीबाट गर्नुहुनेछ। तपाईँको जीवनबाट तपाईँको मालिकको जीवन परिवर्तन हुनेछ। तपाईँको जीवन देखेर तपाईँको साथी परिवर्तन हुनेछ। तपाईँको जीवन देखेर तपाईँलाई पछ्याउने नकारात्मक जीवन हेरेर परिवर्तन हुनेछ। हालेलुया। तपाईँलाई विरोध गर्ने व्यक्ति तपाईँको जीवन हेरेर परिवर्तन हुनेछ। आज परमेश्वर भन्नुहुन्छ, आफैलाई ममा समर्पण गर, आफैलाई परमेश्वरमा समर्पण गर। आज तपाईँ र हामी कसको अधीनमा छौँ? परमेश्वरले तपाईँ र मलाई आफ्नो आत्माको अगुवाईमा हिँडेको अनि उहाँको महिमाको निम्ति काम गरेको परमेश्वर चाहनुहुन्छ। धन्यवाद परमेश्वर पिता, तपाईँको महान अनुग्रह कृपा प्रेमको लागि। तपाईँको पवित्र आत्माले हामीलाई अगुवाई गर्नुहोस्, सचेत र जाग रहेर अनि आफैलाई तपाईँ परमेश्वरको अधीनमा राखेर शैतानको विरोध गर्न पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस्। किन प्रभु, हामी हरेक क्षेत्रबाट तपाईँको आज्ञा उल्लङ्घन गरिरहेको हुन्छौँ। तपाईँले राखेको नैतिक मापदण्ड बमोजिम जिउन चुकिरहेका हुन्छौँ अनि हामीले शैतानलाई मौका दिइरहेको हुन्छौँ। तर प्रभु, आज हामी घोषणा गर्दछौँ, शैतान त दूर होइज येशूको नाममा। हामीलाई भड्काउने, हामीलाई समस्या ल्याउने, हामीलाई प्रभुको इच्छा बुझ्न नदिने शैतानका सबै बन्धनहरू, घमण्ड ल्याउने, निराश ल्याउने, चिन्ता फिक्री ल्याउने, लालच ल्याउने, लोभ ल्याउने, ईर्ष्या ल्याउने, हत्या हिंसा, शैतानले ल्याउने बाधा विघ्नलाई येशूको नाममा हामी निकाल्दछौँ। येशूको नाममा हामी घोषणा गर्दछौँ। येशूको नाममा हामी विरोध गर्दछौँ। मण्डलीलाई बिथोल्ने, मण्डलीका दाजुभाइ दिदीबहिनीलाई समस्यामा पार्ने, दिदीबहिनी दाजुभाइहरूलाई ओ तपाईँ परमेश्वरको स्वतन्त्रतादेखि अलग गरेर उसको बसमा पार्न खोज्ने शैतानलाई हामी येशूको नाममा, येशूको नाममा शैतान त दूर होइज येशूको नाममा। हालेलुया। प्रभु पितालाई धन्यवाद दिन्छौँ तपाईँ महान अनुग्रह कृपाको लागि। धन्यवाद तपाईँ परमेश्वरलाई। आजको सङ्गतिमा तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुभयो। बाँकी समय तपाईँलाई राख्दछौँ। धन्यवाद तपाईँलाई। सबै बिन्ती प्रार्थना येशू प्रभु तपाईँको नाममा। सबैलाई जय मसीह। यो समय गुरुबालाई हामी ताली।